राणा शासन विरुद्धको आन्दोलनबाट राजनीतिक यात्रा सुरु गर्नुभएका मनमोहन अधिकारी नेपाली राजनीतिका एक अग्ला राजनेता मध्येमा पर्नुहुन्छ। भारतमा अध्ययनको क्रममा विक्रम सम्वत 1999 को भारत छोडो आन्दोलनमा सहभागी भएर जेल पर्नुभएका मनमोहन रिहाई हुँदा कम्युनिस्ट विचारधाराबाट प्रभावित भइसक्नु भएको थियो। 2003 सालमा विराटनगर जुटमिल आन्दोलनको अगुवाई गर्दै पूर्णकालीन राजनीतिक कार्यकर्ता हुँदै मजदुर आन्दोलनको नेतृत्व गर्न सफल हुनुभयो। यहीँबाट अधिकारी नेपालको वाम आन्दोलनका संस्थापक नेताको रूपमा आफूलाई उभ्याउन सफल हुनुभयो। 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना हुँदा मनमोहन जेलमा हुनुहुन्थ्यो। रिहाई भए लगत्तै नेकपाका संस्थापक नेता पुष्पलाल श्रेष्ठ र मनमोहनको भेट भारतको रक्सौलमा भयो। यही भेटपछि उनी नेपाल कम्युनिस्ट पार्टी र वाम आन्दोलनलाई थप उचाइमा पुर्याउन नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्रिय रहनुभयो। 2008मा कलकत्तामा सम्पन्न भएको पार्टीको पहिलो सम्मेलनबाट पोलिट ब्युरो सदस्य हुँदै 2010 सालमा भएको प्रथम महाधिवेशनबाट महासचिवमा निर्वाचित हुनुभयो। 2017 पुस 1 गते तत्कालीन राजा महेन्द्रले शासन सत्ता हत्याएसँगै जेल पर्नुभएका मनमोहन 2025 सालको अन्त्यतिर मात्र रिहा हुनुभएको थियो। 46 सालको जनआन्दोलनको पहिलो दिनमै पक्राउ पर्नुभएका मनमोहन आन्दोलन सफल भएसँगै चैत्र 26 गते रिहा हुनुभएको थियो। नेपालको कम्युनिस्ट आन्दोलनका शक्तिहरूलाई एकीकृत गर्ने भन्दै 2046 साल 22 गते अधिकारीले नेतृत्व गरेको नेकपा मार्क्सवादी र मदन भण्डारीले नेतृत्व गरेको नेकपा माले एकीकृत भई नेकपा एमाले गठन भयो र उहाँ सर्वसम्मत पार्टी अध्यक्ष बन्नुभयो। 2051मा भएको मध्यावधि निर्वाचनपछि बनेको सरकारको नेतृत्व गर्दै पहिलो कम्युनिस्ट प्रधानमन्त्री बन्न सफल हुनुभएको थियो। अधिकारी नेतृत्वको 9 महिने सरकारले ल्याएको आफ्नो गाउँ आफै बनाऊ, वृद्ध वृद्धलाई भत्ता लगायतका जनप्रिय कार्यक्रमले आजसम्म निरन्तरता पाएको छ। नेपाली राजनीतिका उदाहरणीय व्यक्तित्व मनमोहन अधिकारीलाई एमाले नेता तथा 9 महिने अधिकारी नेतृत्वको मन्त्री परिषदका सदस्य प्रदीप नेपाल यसरी सम्झनुहुन्छ।
अत्यन्तै इमान्दार, कर्तव्यनिष्ठ र हामी सबैको अभिभावक हुनुहुन्थ्यो त्यति बेला। नयाँ युवाहरूले, उहाँ पनि मेरो उमेर 30 वर्ष फरक छ, नयाँ युवाहरूले केही ल्याउँछन् भने त्यसलाई सपोर्ट गर्नुपर्छ भन्ने उहाँको भावना हुन्थ्यो।
वैशाख 6 गते काठमाडौँ जिल्ला अन्तर्गत क्षेत्र नम्बर 1 को चुनावी सभालाई सम्बोधन गरी निवास फर्कने क्रममा एक्कासी अस्वस्थ हुनुभएको थियो। हरसम्भव उपचारको प्रयास गरिँदा पनि 2056 वैशाख 13 गते नेपाली राजनीतिमा निष्ठा र सदाचारका प्रतीक मानिने नेता अधिकारीले सदाका लागि धरती त्याग गर्नुभयो। क्यामेरा पर्सन राजु थापाका साथमा निवेश कुमार, काठमाडौँ।